प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान। सरकारले भन्यो न्यायाधीशमा शर्माको सिफारिस कार्यक्षमताको आधारमा। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश। न्यायाधीश नियुक्तिको सिफारिसले उठाएका प्रश्न र तिनका जवाफ। कानुन विपरीत सिफारिस भएको हो कि होइन, पहिला पनि परम्परा तोडिएको थियो कि थिएन, भविष्यमा के असर पर्न सक्छ, साथै यो अभ्यासमा के सुधार गर्न सकिन्छ र परिषदमा हेरफेर गरिएको हो कि होइन, यो सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। मन्त्रिपरिषद बैठकको निर्णय, एकैपटक 15 जना अवैतनिक दूतहरू पदमुक्त। सरकारको भनाई चुनावी बाचापत्र अनुसार नै विद्यार्थी संगठन खारेज गरिएको हो। सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि सरकारले ल्यायो नयाँ योजना। सर्वोच्चले सुकुम्बासी बस्ती नहटाउन अन्तरिम आदेश दिएपछि प्रधानमन्त्री बालेनको भनाइ के छ, आजको समाचारमा हेर्नुहोस्। अध्यादेश मार्फत उपकुलपतिहरू पदमुक्त भएपछि विश्वविद्यालयहरूमा उपकुलपति खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने तयारी। उपकुलपतिको योग्यता दलको सदस्य नभएको, पीएचडी अनिवार्य, विज्ञ समितिले छान्ने उम्मेद्वारबारे सार्वजनिक सुझाव मागिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको भनाई सहकारी पीडितको बचत रकम राज्य कोषबाट होइन ऋण असुलीबाट फिर्ता हुन्छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिवको भनाई सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन लागि होइन। आगामी वैशाख 28 गते बस्ने दुवै सदनको संयुक्त बैठकमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। अत्याधिक इन्धन खर्च भएको भन्दै पूर्व प्रधानमन्त्री सुशीला कार्कीद्वारा सरकारी गाडी फिर्ता। लिपुलेख सीमा विवादलाई लिएर नेपाल र भारत बीच कूटनीतिक तिक्तता। भारतीय विदेश सचिव विक्रम मिस्रीको पूर्व निर्धारित नेपाल भ्रमण स्थगित। 27 जना नेपाली कम्बोडियाको कारागारमा ठगीमा परेकालाई उजुरी गर्न आह्वान। आजसम्म 211 जना नेपालीले अनलाइन फारम भरे। परराष्ट्र मन्त्रालयको भनाई लिपुलेख र नेपाली भूभागका सम्बन्धमा सरकारको स्पष्ट अडान छ। कंग्रेस सभापति गगन थापाको भनाई संवैधानिक परिषदमा प्रधानमन्त्रीको स्वेच्छाचारिता स्वीकार्य छैन। सरकारले सुकुम्बासी बस्तीमा बर्बरतापूर्वक हमला गरेको आरोप। भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या तत्काल समाधान गर्न सांसदहरूले गरायो सरकारको ध्यानाकर्षण। काठमाडौँमा चलेको डोजरले जुर्मुराए देशभरका सुकुम्बासीहरू। देशका विभिन्न ठाउँमा प्रदर्शन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई उपसभामुखको निर्णयमा पार्टीको कुनै हस्तक्षेप छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालको भनाई लाल पूर्जाको नाममा अर्बौंको ढुकुटी सिद्ध्याउने खेल अब बन्द हुन्छ। परराष्ट्र मन्त्रीको भनाई परराष्ट्र नीति निर्माणमा प्राज्ञिक र बौद्धिक बहसको भूमिका अपरिहार्य। विपद पूर्व सूचना प्रणालीलाई प्रविधिसँग जोड्दै सबै नागरिकको पहुँचमा पुर्याउने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको प्रतिबद्धता। यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षा हुने, तापक्रम सरदरभन्दा बढी हुने प्रक्षेपण। पार्टी बनेको केही समयमै रित्तिँदै प्रलोपा, बाबुराम भट्टराईको विदाई, सन्तोष परियारको नेतृत्वमा महाधिवेशन हुने। इनिसा विक बलात्कार र हत्या प्रकरणमा उच्चले गर्यो जिल्ला अदालतकै आदेश सदर। कृषि अनुसन्धान परिषदको भनाई बजेट र जनशक्ति दुवैको अभाव झेल्नु परेको छ। हर्क साम्पाङद्वारा सुदन किराँतीलाई श्रम संस्कृति पार्टीमा स्वागत। श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि सुदन किराँती राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक। राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाह बन्दै गएको आरोप। गायक रामकृष्ण ढकालद्वारा साइबर ब्युरोमा उजुरी। भारतको नयाँ नियमले नेपाली चिया निर्यात एक सातादेखि ठप्प, चिया बोकेका गाडीहरू भारतीय नाका पानी ट्याङ्कीमा रोकिए। नेपालको ए राष्ट्रिय क्रिकेट टोलीको लगातार जित, लिग 2 को शीर्ष टोली अमेरिकालाई हरायो। दोहोरो अङ्कले बढ्यो नेप्से, कारोबार रकममा पनि सुधार। दिपेन्द्र सिंह एरी फेरि अर्को विदेशी फ्रेन्चाइज लिगमा आबद्ध। आसन्न साफ महिला च्याम्पियनसिपका लागि महिला फुटबल टिमको ट्रेनिङ सुरु। इरानी विदेश मन्त्रीले भने हामी दबाब अघि झुक्दैनौँ। भ्रष्टाचार गरेपछि दुई चिनिया पूर्व रक्षा मन्त्रीलाई दिइयो निलम्बित मृत्युदण्ड। तमिलनाडुमा अभिनेता विजय थालापति मुख्यमन्त्री बन्ने लगभग निश्चित। हान्टा भाइरस प्रकोप थप फैलिन सक्ने WHO को चेतावनी। हान्टा भाइरस बोकेको क्रुज जहाजमा दुई भारतीय पनि समावेश। अमेरिकाले आक्रमण गरेपछि इरानले गर्यो युएईमाथि मिसाइल र ड्रोन आक्रमण। अमेरिकाले युद्ध विराम उल्लङ्घन गरेको इरानको आरोप, अमेरिकी सैन्य जहाजमा ठूलो क्षति पुर्याएको दावी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज माइग्रेन के हो, माइग्रेनका प्रमुख लक्षणहरू, माइग्रेन हुने मुख्य कारणहरू, सँगै माइग्रेन निको बनाउन घरमै गर्न सकिने उपायहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल।
आज मिति 2083 साल वैशाख महिनाको 26 गते शनिबार, इस्वीसम्म 2026 मे 9 तारिक, आज जेठ कृष्ण सप्तमी तिथि, आज कानुन दिवस साथै गोरखकाली पूजा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध उजुरी आह्वान भएको सम्बन्धी प्रसङ्गबाट। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले शर्मा विरुद्ध उजुरी आह्वान गरेको, यसअघि बिहिबार बसेको संवैधानिक परिषदको बैठकले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। समिति सभापति बोधनारायण श्रेष्ठले शर्मा विरुद्ध कुनै उजुरी भए 10 दिनभित्र कार्यालयको ठेगानामा पत्रचार गर्न वा सोझै समितिको सचिवालयमा वा कुनै जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने गरी व्यवस्था मिलाएको बताउनु भएको छ। उहाँले उजुरी नामसहित वा बेनामी उजुरी समेत दिन सकिने व्यवस्था गराइएको बताउनु भएको छ। उहाँले शर्मा विरुद्ध आजदेखि आगामी जेठ 4 गतेसम्म उजुरी सङ्कलन गरिने र त्यसपछि उजुरीको अध्ययन पश्चात सुनवाई प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ।
जेठको 4 गतेसम्म उहाँको विरुद्धमा उजुरीहरू सङ्कलन गर्ने अवधि तोकेका छौँ र यो बीचमा हाम्रो सचिवालयमा सिधै उजुरीहरू उपलब्ध गराउन सकिनेछ।
प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका शर्मा संसदीय सुनवाई समितिबाट अनुमोदन भई प्रधान न्यायाधीशमा नियुक्त भएमा 6 वर्ष कार्यकाल पूरा गर्न पाउनुहुनेछ। शर्मा संसदीय सुनवाई समितिबाट पनि अनुमोदन भई 2079 वैशाखसम्म सर्वोच्चको नेतृत्व सम्हाल्नुहुनेछ। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको बताउनु भएको छ। वरीयता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला उहाँले राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल भएकाले उहाँलाई सो पदमा सिफारिस गर्ने निर्णय संवैधानिक परिषदले गरेको बताउनु भएको छ। उहाँले शुक्रबार सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा न्यायालयलाई सुधार गर्दै लैजाने क्रम पहिलोपटक सुरु भएको जिकिर गर्दै यसलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने समेत बताउनु भएको छ।
तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
प्रवक्ता पोखरेलले कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीश नियुक्ति गरिएको नेपालको इतिहासमै पहिलो भएको दावी गर्नुभएको छ। त्यसैगरी उहाँले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि भारत सरकारसँग सरकारी संवाद नै गरेर अगाडि बढ्ने बताउनु भएको छ। सर्वोच्च अदालतले काठमाडौँका विभिन्न नदी किनार र सार्वजनिक स्थानमा बनाइएका बस्ती खाली नगर्न भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बस्ती खाली गर्ने विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। गोपाल रन पहली समेत 11 जनाले यही वैशाख 11 गते सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको थियो। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती खाली गर्न जिल्ला प्रशासन कार्यालय र काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको विरुद्ध रिट निवेदन दायर भएको थियो। रिट निवेदनमा काठमाडौँ उपत्यका तथा देशभरका नदी किनार र जुनसुकै स्थानका सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई हटाउने, उठाउने, विस्थापित गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारवाही नगर्नु, नगराउनु भनी माग गरिएको थियो। सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि एकीकृत डिजिटल लगत सङ्कलन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको नेतृत्वमा उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लगत सङ्कलन गर्न लागि प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार यस डिजिटल लगत सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पहिलो चरणमा काठमाडौँका होल्डिङ सेन्टरमा रहेका र बाहिर रहेका सुकुम्बासीहरूको विवरण सङ्कलन गर्नेछ भने त्यसपछि क्रमशः यो प्रक्रियालाई अन्य जिल्लामा पनि विस्तार गरिने योजना रहेको छ। होल्डिङ सेन्टर बाहिर रहेका व्यक्तिहरूका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजातसहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ। लगत सङ्कलन कार्यलाई व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई 3 वर्गीकरण गरेको छ। राष्ट्रिय परिचयपत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचयपत्र नभएका व्यक्तिहरूलाई छुट्टा छुट्टै समूहमा राखेर विवरण सङ्कलन गरिनेछ। परिचयपत्र नभएकाहरूको हकमा होल्डिङ सेन्टरमै स्थापना गरिने संयुक्त डेस्क मार्फत तत्कालै राष्ट्रिय परिचयपत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन। नयाँ डिजिटल प्रणालीमा प्रत्येक व्यक्तिको व्यक्तिगत तथा पारिवारिक विवरण मात्र नभई सामाजिक आर्थिक अवस्था, आय स्रोत, शैक्षिक योग्यता र सिपको समेत अभिलेख राखिनेछ। बायोमेट्रिक र फोटोसहितको यो डेटालाई अन्य सरकारी प्रणालीसँग क्रस जाँच गरी वास्तविक पीडितको पहिचान सुनिश्चित गरिनेछ। सहभागी सबै परिवारलाई डिजिटल परिचयपत्र उपलब्ध गराइनेछ र बैंक खाता नभएकाहरूको नयाँ खाता खोलेर सरकारले दिने राहत तथा अनुदान सिधै सोही खातामा पठाउने व्यवस्था मिलाइएको छ। अबको क्रममा प्रधान न्यायाधीश नियुक्तिको सिफारिसले उठाएका प्रश्नहरू र यसभन्दा अगाडि पनि परम्परा तोडिएको थियो कि थिएन, यो सम्बन्धी विशेष प्रसङ्ग। संवैधानिक परिषदले भावी प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मालाई सिफारिस गरेसँगै त्यसले सार्वजनिक वृत्तमा व्यापक बहस निम्त्याएको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई पन्छाएर शर्मालाई सिफारिस गरिएको भन्दै एक थरले आलोचना गरिरहेका छन् भने अर्को थरले योग्य मध्ये एकजना चयनमा पर्नु स्वाभाविक भएको तर्क गरिरहेका छन्। सर्वोच्च अदालतकै केही भूतपूर्व न्यायाधीशले यो सिफारिसबाट प्रचलित परम्परा तोडिएको भए पनि संविधान र कानुनको उल्लङ्घन नभएको बताउनु भएको छ। यो सिफारिसबाट सरकारले रुचि अनुसारका व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर सर्वोच्च अदालतमा आफ्नो प्रभाव कायम गर्ने अवसर प्रयोग गर्ने दृष्टिकोण स्थापित हुन सक्ने कानुन विषयका एकजना प्राध्यापकको टिप्पणी छ। 6 सदस्यीय संवैधानिक परिषदमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङदेम्बेको असहमतिका बीच शर्माको नाम सिफारिस गरिएको थियो। उक्त सिफारिसले उठाएको प्रमुख प्रश्न कानुन विपरीत सिफारिस भएको हो कि होइन त? संविधान तथा कानुनका जानकारहरूले प्रधान न्यायाधीशमा शर्माको सिफारिस विद्यमान संविधान र कानुन बमोजिम नै भएको बताएका छन्। वरिष्ठतम व्यक्तिलाई नियुक्ति गर्ने परम्परा हो, परम्परा तोडिँदा संविधान वा कानुनको उल्लङ्घन हुँदैन, सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश बलराम केसीले बीबीसी न्युज नेपालीसँग भन्नुभएको छ। सर्वोच्च अदालतकै अर्का भूतपूर्व न्यायाधीश गिरीशचन्द्र लाल पनि विद्यमान संविधान र कानुनको दृष्टिकोणले सिफारिसमा कुनै त्रुटि नरहेको बताउनु भएको छ। अब अर्को प्रश्न, पहिला पनि परम्परा तोडिएको थियो कि थिएन त? भूतपूर्व न्यायाधीश लाल अहिले परम्परा तोडिएको चर्चा भए पनि पहिला पनि यस्तै भएको स्मरण गराउनुहुन्छ। न्याय परिषदको तर्फबाट सिफारिसमा पर्नुभएकी सपना मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा चारैजनालाई वकिलबाट सिधै सर्वोच्च अदालतका न्यायाधीश बनाइएको उहाँले उल्लेख गर्नुभयो। फलाना यतिसम्म प्रधान न्यायाधीश हुनेछन्, फलाना यतिसम्मका लागि हुनेछन् भन्ने हिसाबले पुनरावेदनका वरिष्ठतम मुख्य न्यायाधीशहरूलाई छोडेर उहाँहरूलाई विभिन्न समयमा ल्याइएको बीबीसी न्युज नेपालीसँग उहाँले भन्नुभएको छ। अहिले परम्परा तोडियो भनिँदैछ, तर वरिष्ठताको सिँढी त्यसै बेला बिगारिएको हो। भविष्यमा के असर पर्न सक्छ त? कतिपयले वर्तमान सरकारको यो कदमले सर्वोच्च अदालतको नेतृत्वमा दूरगामी असर पर्न सक्ने टिप्पणी गरिरहेका छन्। काठमाडौँ विश्वविद्यालय स्थित कानुन विषयका प्राध्यापक विपिन अधिकारी वरिष्ठतम न्यायाधीशलाई सिफारिस नगर्नुको आधार जनमानसमा ल्याउनुपर्ने तर्क गर्नुहुन्छ। यो सिफारिसबाट सरकारले आफ्नो रुचि अनुसारका व्यक्तिहरूलाई प्रधान न्यायाधीश बनाएर सर्वोच्च अदालतमा आफ्नो प्रभाव कायम गर्ने अवसर प्रयोग गर्ने दृष्टिकोण स्थापित हुन सक्छ, सिफारिसको असरबारे उहाँले भन्नुभएको छ। परिणाम राम्रो निस्कियो भने सरकारले विगतका कमी कमजोरी करेक्सन गर्न खोज्यो भने हुन्छ, यदि यसले नतिजा दिएन भने यो पनि भएन भन्ने हुन्छ, उहाँले भन्नुभयो। अर्का भूतपूर्व न्यायाधीश केसी पनि परिणाम हेरेपछि मात्र त्यसबारे केही भन्न सकिने बताउनुहुन्छ। प्राध्यापक अधिकारी चाहिँ राम्रो नतिजा आए मात्रै यो निर्णयलाई बिर्सदै जान सकिने बताउनुहुन्छ। कुन रूपमा यो प्रयोग हुँदैछ भन्ने कुराको परीक्षण मानिसहरूले गर्लान्, यदि सब ठिकठाक भए यसलाई बिर्सेलान्, उहाँले अगाडि भन्नुभएको छ। यो अभ्यासमा के सुधार गर्न सकिन्छ त? भूतपूर्व न्यायाधीश बलराम केसी अहिलेको सिफारिसको अभ्यासमा सुधार गर्नुपर्ने सुझाउनुहुन्छ। न्याय परिषदको सिफारिसमा संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने प्रचलन रहिआएको छ। यदि परिषदले वरिष्ठतमलाई मात्रै सिफारिस गरे अभ्यास थालियो भने संवैधानिक परिषदले सोही बमोजिम निर्णय लिनुपर्ने हुन्छ, उहाँले अगाडि भन्नुभएको छ। त्यसमा प्राध्यापक अधिकारी पनि सहमत देखिनुहुन्छ, तर त्यसका लागि सोही अनुसार कानुनी लगायतका व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। परिषदमा हेरफेर गरिएको हो कि होइन त? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले हालै संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा केही हेरफेर गरेको छ। त्यसअनुसार संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा हेरफेर बारेको अध्यादेश राष्ट्रपति कहाँ पुगेपछि त्यसमा पुनर्विचार गर्न राष्ट्रपतिले सरकारलाई अध्यादेश फिर्ता पठाउनु भएको थियो। तर सरकारले पुनः राष्ट्रपति कहाँ पुरानै अध्यादेश पठाएपछि संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको थियो।
सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको विभिन्न देशमा रहेका अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको बताउनु भएको छ। त्यसैगरी बैठकमा अनिवार्य रूपमा उपस्थित हुनका लागि सांसदहरूलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताउनु भएको छ।
विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
यस्तै गरी मन्त्रिपरिषद बैठकले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान पनि गरेको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आफूहरूको चुनावी बाचा अनुसार नै विद्यार्थी संगठन खारेज गरिएको बताउनु भएको छ। सिंहदरबारमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका पोखरेलले आफूहरूको बाचा पत्र निर्वाचनको समयमा छलफल भएको र बाचा पत्रलाई जनताले अनुमोदन गरिसकेकाले विद्यार्थी संगठन नराख्ने विषयमा थप बहस आवश्यक नभएको स्पष्ट पार्नुभएको छ। बढी शुल्क लिनेमाथि कारबाही गर्न स्थानीय तह सक्रिय हुनुपर्छ। विद्यालयले तोकिएको मापदण्डभन्दा बढी भर्ना वा वार्षिक शुल्क लिएको गुनासो आएको उल्लेख गर्दै उक्त विषयमा नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घका पदाधिकारी र उपत्यका मेयर्स फोरमका प्रतिनिधिहरूसँग छलफल भएको बताउनु भएको छ। तोकिएको मापदण्ड र नियमको कानुनका लागि सङ्घ सरकारको कुनै मद्दत चाहिएमा हामी तयार छौँ, तर यो मूलत स्थानीय तहको दायित्वको कुरा हो। नियमन गर्ने निकायले आफ्नो तर्फबाट काम गर्नुपर्छ, मन्त्री पोखरेलले भन्नुभएको छ। अबको क्रममा अध्यादेश मार्फत उपकुलपति पदमुक्त भएपछि खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने प्रक्रिया सुरु भएको सम्बन्धी प्रसङ्ग। 8वटा विश्वविद्यालयमा रिक्त उपकुलपति नियुक्तिका लागि सिफारिस समितिले शुक्रबार दरखास्त आह्वान गर्यो। अध्यादेश मार्फत उपकुलपतिहरू पदमुक्त भएपछि समितिले खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्न लागेको हो। प्रधानमन्त्री एवं कुलपति बालेन शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्नुभएको थियो। समितिले त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयमा उपकुलपति पदका लागि दरखास्त आह्वान गरेको हो। आवेदन पेश गर्न 10 दिनको समय दिएको छ। यसपटक 8वटा विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि पनि जारी भएको छ। सिफारिस समितिले विज्ञ उपसमिति गठन गर्नेछ। उक्त उपसमितिले नियुक्ति प्रक्रियामा पारदर्शिता, योग्यता प्रणाली र प्रक्रियागत निष्पक्षता बलियो बनाउने समितिले जनाएको छ। समितिले उम्मेद्वारको मूल्याङ्कन र सार्वजनिक सुझाव समेत लिनेछ। विज्ञ उपसमितिले उम्मेद्वारको शैक्षिक योग्यता, अनुसन्धान अनुभव, रणनीतिक दृष्टिपत्र, कार्ययोजना र प्रस्तुतिकरणको अध्ययन गरी प्रारम्भिक मूल्याङ्कन गरी उच्च अङ्क प्राप्त गरे 10 जनाको सर्ट लिस्ट सार्वजनिक गर्नेछ। उम्मेद्वारबारे सार्वजनिक राय सुझाव सङ्कलन गरिनेछ। त्यसपछि प्रस्तुतिकरण तथा अन्तर्वार्ता हुनेछ। 10 पूर्णाङ्कमा मूल्याङ्कन हुने भएको छ। विशेष गरी भिजन पेपर र एक्सन प्लान मूल्याङ्कन गर्दा उम्मेद्वारको नाम गोप्य राखिने समितिले जनाएको छ। भिजन पेपर र एक्सन प्लान 5000 शब्दको हुनुपर्ने भनिएको छ। उम्मेद्वारले विश्वविद्यालय सुधार, अनुसन्धान विस्तार, प्रशासनिक सुधार र शैक्षिक गुणस्तर वृद्धिबारे रणनीति प्रस्तुत गर्नुपर्नेछ। कार्यविधि अनुसार मूल्याङ्कन 100 पूर्णाङ्कमा आधारित हुनेछ। प्रकाशित अनुसन्धान पुस्तक, प्रशासनिक अनुभव, प्रस्तुतिकरण र अन्तर्वार्तालाई अङ्क दिइनेछ। अत्याधिक कम वा धेरै अङ्क दिँदा कारण खुलाउनु पर्ने व्यवस्था गरिएको छ। उपकुलपति बन्न विद्यावारिधि अनिवार्य गरिएको छ। कम्तीमा 10 वर्ष अनुसन्धान तथा प्राज्ञिक अनुभव, उच्च नैतिक चरित्र, राजनैतिक दलको सदस्य नरहेको र लेख रचनामा बौद्धिक चोरी नगरेको सो घोषणा अनिवार्य गरिएको छ। 40 वर्ष उमेर पूरा भएकाले आवेदन दिन पाउनेछन्। सम्बन्धित विश्वविद्यालयसँग कुनै स्वार्थ नबाजिएको हुनुपर्नेछ। त्यस्तै विदेशी विश्वविद्यालयमा काम गरेकाले पनि आवेदन दिन पाउने भएका छन्। स्वदेशी विदेशी विश्वविद्यालय वा सो सरहका उच्च शैक्षिक संस्था र निकायको पदाधिकारीको पदमा अनुभव हासिल गरेकाले पनि आवेदन दिन पाउने भएका छन्। प्रचलित कानुन बमोजिम स्थापित कुनै विश्वविद्यालय वा प्रतिष्ठानको पदाधिकारी वा कुनै स्वदेशी वा विदेशी विश्वविद्यालय वा सो सरहका उच्च शैक्षिक संस्था वा निकायको पदाधिकारीको पदमा अनुभव हासिल गरेको भए सो खुलेको विवरण तथा प्रमाणको प्रतिलिपि कार्यविधिमा उल्लेख गरिएको छ।
राजनीतिक भागबण्डा र पहुँचको आधारमा नियुक्त नगरिने भनिएको छ। नेपालका विश्वविद्यालयमा लामो समयदेखि राजनीतिक भागबण्डा, पहुँचमा आधारित नियुक्ति र अपारदर्शी प्रक्रियाको आलोचना भइरहेका बेला सरकारले विशेषज्ञ मूल्याङ्कनलाई संस्थागत रूप दिन खोजेको समितिले जारी गरेको सूचनामा भनिएको छ। यता दरखास्त रद्द गर्न सक्ने पनि भएको छ। न्यूनतम योग्यता पूरा नगरेको वा गलत तथा झुटा कागजात पेश गरेको पाइएमा समितिले जुनसुकै बेला उम्मेद्वारको दरखास्त रद्द गर्न सक्ने कार्यविधिमा उल्लेख छ। त्यसैगरी विज्ञ उपसमिति वा सिफारिस समितिका नजिकका नातेदार उम्मेद्वार भए स्वार्थको द्वन्द्व नहुने गरी पुनः अरूको विज्ञ तोकिने भनिएको छ। समितिका दुई सदस्य वा समितिबाट गठित उपसमिति वा कुनै विज्ञका नजिकका नातेदार भएको व्यक्तिले उपकुलपतिको पदमा दरखास्त पेश गरेको अवस्थामा त्यस्तो सदस्य वा विज्ञ मूल्याङ्कन प्रक्रियामा सहभागी हुन पाउने छैनन्। यसरी छनौट गर्दा सर्वाधिक अङ्क प्राप्त गर्ने 3 जना उम्मेद्वार छनौट गरी बढानुक्रमका आधारमा उपकुलपति नियुक्तिका लागि कुलपति समक्ष सिफारिस गरिने समितिले जनाएको छ। यता खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने भनिए पनि योग्य प्राज्ञ लाइन लागेर आवेदन दिन नजाने जोखिम रहेको बताउनुहुन्छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा। कति योग्यले आवेदन देलान् भन्नेमा शङ्का छ। विज्ञको छनौट समितिमा को रहने, कस्तो रहने भनेर योग्यता खुलाइएको छैन। उहाँले भन्नुभयो, विज्ञ उपसमितिको योग्यता के हो, पूर्व प्रशासक प्राध्यापक, पूर्व उपकुलपति को हुने हो, त्यो कार्यविधिमा स्पष्ट आएको छैन। अघिल्लो पटक पनि सरकारले मेरिटको आधारमा गर्ने भनेर यस्तै विधि अपनाएको थियो, तर विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप नहुने गरी नियुक्ति प्रक्रिया अगाडि बढाउन सुझाव दिनुहुन्छ माथेमा। हरेक सरकारले यसै गरी पदाधिकारी नियुक्ति गर्न थाल्यो भने विश्वविद्यालयको स्वायत्तताको प्रश्न उठ्छ, उहाँले भन्नुभएको छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। सुकुम्बासी बस्ती हटाउने निर्णयमा सर्वोच्च अदालतले अंकुश लगाएपछि प्रधानमन्त्रीको सचिवालयले यसबारे प्रतिक्रिया दिएको छ। सर्वोच्च अदालतले व्यवस्थापन बिना सुकुम्बासी बस्ती नहटाउन अन्तरिम आदेश नै जारी गरेको छ। सर्वोच्चको आदेशपछि सो आदेशलाई लक्षित गरेर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले दीर्घकालीन पुनर्स्थापना र सामाजिक सुरक्षासहित सुकुम्बासीहरूको व्यवस्थापन गर्न लागि स्मरण गराएको छ। दीर्घकालीन पुनर्स्थापना र सामाजिक सुरक्षा यो अभियान सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 91 अन्तर्गत कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री शाहले पनि यस अभियानबारे सार्वजनिक रूपमा स्पष्ट पारिसक्नु भएको छ, प्रधानमन्त्रीको सचिवालयले भनेको छ। वैशाखको पहिलो साताबाट सुकुम्बासी बस्तीमा डोजर चलाएको सरकारले उनीहरूको राम्रो व्यवस्थापन नगरेको भन्दै आलोचना समेत भइरहेको छ। तर प्रधानमन्त्रीको सचिवालयले भने धेरै सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखिएको र होल्डिङ सेन्टरभन्दा बाहिर रहेका व्यक्तिहरूका लागि चाँडै सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजातसहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको स्पष्ट पारेको छ। होल्डिङ सेन्टर बाहिर रहेका व्यक्तिका लागि सरकारले चाँडै सार्वजनिक सूचना जारी गरी तोकिएको समयभित्र आवश्यक कागजातसहित उपस्थित हुन आग्रह गर्ने तयारी गरेको छ, प्रधानमन्त्रीको सचिवालयले भनेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितको बचत रकम राज्यकोषबाट नभई सहकारीको ऋण असुली मार्फत फिर्ता गरिने स्पष्ट पार्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री रावलले यस्तो बताउनु भएको हो। उहाँले सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारले ऋण असुली, बचत फिर्ता र सहकारीको नियमनलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न, सहकारी ऋणीहरूलाई ऋण फिर्ता गर्नका लागि सार्वजनिक सूचना समेत जारी गरिसकिएको बताउनु भएको छ। उहाँले बचतकर्ताको रकम फिर्ताका लागि बजेट पहिले नै विनियोजन भइसकेको र वर्तमान सरकारले निकासा मात्रै गरेको स्पष्ट पार्नुभयो। मन्त्री रावलले सहकारी नियमनलाई थप प्रभावकारी बनाउन अध्यादेश मार्फत कानुनी संशोधन गरिएको पनि बताउनु भएको छ।
हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ।
सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 ल्याएको छ र त्यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको मन्त्री रावलले जानकारी दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनु भएको छ। सहकारी पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन खोजेको बताउँदै पीडितहरूलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनु भएको छ। उहाँका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो रकम सिधै बचतकर्तालाई बाँड्न नपाई बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ। उहाँले सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने बताउनुभयो। सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको बताउँदै उहाँले सहकारी कोषबाट पैसा लगेर वितरण गर्ने भन्दा पनि सहकारीको रकम अपचलन गर्नेबाटै असुल गर्ने गरी सरकार लागेको बताउनु भएको छ।
हामीले असुलीमा नै एकदम कडाइ गर्ने हो।
होइन, आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिले समस्याग्रस्त सहकारीको केन्द्रित भएको छ।
सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताउनु भएको छ। सहकारीहरू स्वनियमनमा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको उहाँको भनाइ छ। सहकारीको समस्या समाधानका लागि मन्त्रालयले गरिरहेका कामहरूबारे प्रश्न पार्दै सचिव भुजेलले सरकार यसबाट पन्छिन नमिल्ने र समस्या समाधानका लागि ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। अहिले एउटै व्यवस्थापन समितिले 20वटा समस्याग्रस्त सहकारी हेर्नुपर्दा कठिनाई भइरहेको स्वीकार गर्दै उहाँले प्रत्येक समस्याग्रस्त सहकारीका लागि छुट्टै कार्यालय हुनुपर्ने धारणा राख्नुभयो। सचिव भुजेलका अनुसार बचत तथा ऋण सहकारीहरूको प्रभावकारी नियमनका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले सबै सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत प्राधिकरणलाई स्वायत्त, सुदृढ र अधिकार सम्पन्न बनाइने भुजेलले बताउनु भएको छ। यसो गर्दा सहकारी विभागले अन्य प्रकृतिका सहकारी हेर्ने र प्राधिकरणले बचत तथा ऋणको मात्रै विशेष नियमन गर्नेछ। सचिव भुजेलले सहकारीका विभिन्न सङ्घ महासङ्घहरूले बचत तथा ऋणको कारोबार गर्दा आफ्ना सदस्य संस्थाहरूको अनुगमनमा ध्यान नदिएको बताउनुभयो। उहाँका अनुसार सङ्घहरू प्रबन्धनको काममा लाग्नु परेमा कारोबारमा केन्द्रित भए, जसले गर्दा समस्याग्रस्त सहकारीको सङ्ख्या बढ्न गएको हो। अहिलेको कानुनले सङ्घहरूलाई कारोबार गर्न दिए पनि अब बन्ने ऐन मार्फत यसलाई व्यवस्थित गर्ने उहाँले बताउनु भएको छ। प्रारम्भिक सहकारीले मात्र बचत तथा ऋणको काम गर्नुपर्ने सुझाव आएकाले सङ्घलाई यस्तो कारोबार बन्द गर्न वा ब्याङ्कमा परिणत हुनका लागि 3 वर्षको सङ्क्रमणकालीन समय दिने विषयमा छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। अधिवेशन आह्वानको पहिलो दिन नै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी वैशाख 28 गते बस्ने दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गरी कार्यतालिका बनाएर प्रस्ताव गरेको छ। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै संसद सचिवालयका प्रवक्ता एकराम गिरीले आगामी वैशाख 28 गते राष्ट्रपतिबाट आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुने बताउनुभयो। सोही दिनको दोस्रो बैठकमा नीति तथा कार्यक्रमप्रति धन्यवादको प्रस्ताव पारित गर्ने कार्यसूची रहेको छ। नीति तथा कार्यक्रममाथि वैशाख 30 गते छलफल हुने, संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने कार्यतालिका राखिएको छ। यस्तै वैशाख 30 गते नै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्ने तालिकामा उल्लेख छ। कार्यतालिकामा नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्नो धारणा राख्ने समय खुम्च्याइएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारी गाडी फिर्ता गर्नुभएको छ। उहाँले हिजो दिउँसो गाडी फिर्ता गर्नुभएको हो। कार्कीले प्रयोग गर्दै आएको गाडीमा समस्या आइरहेको र अत्याधिक इन्धन लाग्ने देखिएपछि गाडी फिर्ता गरिएको हो। कार्की प्रधानमन्त्री हुँदाका प्रेस सल्लाहकार राम राउलका अनुसार अहिले कार्कीसँग कुनै पनि सरकारी गाडी छैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा पाएको गाडीबारे भने कार्कीले चासो राख्नु भएको छ। सर्वोच्चमा हुँदा नै उहाँले पाएको गाडी कहाँ छ भनेर उहाँले चासो राख्नु भएको थियो, राहुलको भनाइ छ। लिपुलेख सीमा विवादलाई लिएर नेपाल र भारतबीच कूटनीतिक तिक्तता बढिरहेका बेला भारतीय विदेश सचिव विक्रम मिश्रीको पूर्वनिर्धारित नेपाल भ्रमण स्थगित भएको छ। सरकारी उच्च स्रोतका अनुसार आगामी मे 11 देखि हुने भनिएको उहाँको 2 दिने भ्रमण विशेष कारणवश हाललाई रोकिएको छ। नेपालमा बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि द्विपक्षीय सम्बन्धका प्राथमिकता र नयाँ आयामबारे छलफल गर्न दिल्लीले विदेश सचिव मिश्रीलाई काठमाडौँ पठाउने तयारी गरेको थियो। तर पछिल्लो समय लिपुलेखको विषयमा दुवै देशबीच कडा कूटनीतिक दोरी चलिरहेका बेला यो भ्रमण स्थगित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालले वैशाख 20 गते नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेकोमा कडा आपत्ति जनाउँदै दुवै छिमेकी मुलुकलाई कूटनीतिक नोट पठाएको थियो। नेपालको सो कदमको भोलिपल्टै भारतले जवाफी पत्र पठाउँदै नेपाली अडानमा असहमति जनाएको थियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले साप्ताहिक प्रेस ब्रिफिङमा नेपालको दाबीलाई त्रुटिपूर्ण भन्दै लिपुलेख मानसरोवर सडक सन् 1954देखि नै सञ्चालनमा रहेको दाबी दोहोऱ्याएका छन्। उनले सीमा विवादका बाँकी मुद्दामा कुराकानी गर्न भारत तयार रहे पनि नेपालको एकतर्फी दाबी ठिक नभएको टिप्पणी गरेका थिए। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासले विवरण सङ्कलनका लागि आह्वान गरे अनुसार हालसम्म कम्बोडियामा रहेका 211 जना नेपालीले अनलाइन फारम भरेका छन्। यसमा 9 जना महिला रहेका छन्। प्राप्त तथ्याङ्क अनुसार यी नेपालीहरू सन् 2022 मेदेखि 2026 मे महिनाको अवधिमा कम्बोडिया पुगेको देखिएको छ। दूतावासले विवरण उपलब्ध गराएका मध्ये ट्राभल डकुमेन्ट आवश्यक पर्ने व्यक्तिहरूको कागजात तयार गरी कम्बोडिया पठाइसकेको जानकारी दिएको छ। कम्बोडियामा रहेका नेपालीहरूमध्ये 27 जना विभिन्न अभियोगमा पूर्वपक्षका लागि त्यहाँका विभिन्न कारागारमा थुनामा रहेका छन्। दूतावासले पूर्वपक्षको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने भन्दै सम्बन्धित पक्षलाई सचेत गराएको छ। यस्तै पछिल्लो समय 25 जना नेपालीहरू कम्बोडियाबाट नेपाल फर्किने क्रममा रहेको सूचना प्राप्त भएको छ। यात्रालाई सहज बनाउन दूतावासले कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न सुझाव दिएको छ। कनेक्टिङ फ्लाइट नहुँदा ट्रान्जिट मुलुकको भिसा चाहिने र लगेज पुनः चेक इन गर्नुपर्ने झन्झटले यात्रा कठिन हुन सक्ने दूतावासले जनाएको छ। कम्बोडिया पुगेका नेपालीहरूले त्यहाँ पुग्ने क्रममा विभिन्न व्यक्तिहरूलाई 2 देखि 8 लाख रुपियाँसम्म बुझाएको विवरण दूतावासमा प्राप्त भएको छ। यसरी ठगीमा परेका व्यक्तिहरूलाई नेपाल फर्किन साथ काठमाडौँको बबरमहल स्थित मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दर्ता गर्न दूतावासले अनुरोध गरेको छ। सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका ती क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै मन्त्रालयले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गरेको छ। यस्तै दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको छेत्रीले जानकारी दिनुभएको छ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली दूतावासहरूको समन्वयमा कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया पुगेको तथ्याङ्क छ, जसमध्ये धेरैजना ठगी केन्द्रहरूमा परेको हुन सक्ने अनुमान गरिएको छ। हाल म्यानमारको हिरासतमा रहेका 18 जना नेपालीको रिहाईका लागि समेत पहल भइरहेको छेत्रीले बताउनु भएको छ। राहदानी नभएका नागरिकका लागि निशुल्क ट्राभल डकुमेन्ट जारी गरी स्वदेश फिर्तीमा सहजीकरण भइरहेको र कम्बोडिया सरकारले 102 जना नेपालीको जरिवाना समेत मिना गरिदिएको मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले राहदानी वितरण प्रक्रियालाई थप चुस्त र सहज बनाएको जनाएको छ। राहदानी विभागमा सेवाग्राहीले तोकिएको समयमा उपस्थित हुँदा 30 मिनटभित्रै आवेदन प्रक्रिया सम्पन्न हुने र आवेदन दिएको भोलिपल्टै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक परिषदको गरिमा र यसको शक्ति सन्तुलनको मर्ममाथि प्रहार भएको बताउनु भएको छ। प्रधानमन्त्रीको एकलौटी र स्वेच्छाचारी निर्णयलाई नियन्त्रण गर्न संवैधानिक परिषदको परिकल्पना गरिएको स्मरण गराउँदै उहाँले हाल परिषदको भावना विपरीत कार्य भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। संवैधानिक परिषदमा प्रधानमन्त्रीको दबदबा चल्न नहुने उल्लेख गर्नुभयो। संविधान निर्माणका क्रममा मौलिक हक अन्तर्गत आवासको हक र दलितको अधिकार समेटिनुको ऐतिहासिक र संरचनात्मक कारण रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। संविधानको सम्बन्धित समितिको संयोजकका रूपमा आफ्नो अनुभव सुनाउँदै थापाले नेपालमा ऐतिहासिक र संरचनात्मक विभेद सबैभन्दा बढी भूमिहीन र सुकुम्बासी दलित समुदायमा रहेकाले संविधानमै भूमिहीन दलित शब्द उल्लेख गरिएको बताउनु भएको छ। सभापति थापाले संवैधानिक निकायहरूमा हुने नियुक्ति र दलित अधिकारका सवालमा संविधानले निर्दिष्ट गरेको भावनालाई पूर्ण रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै थापाले सरकारले सुकुम्बासी बस्तीमाथि बर्बरतापूर्वक हमला गरेको भन्दै त्यसको प्रतिवादमा उत्रन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शुक्रबार सानेपा स्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको अवस्था, डोजर आतंक र सुकुम्बासी पीडा विषय कार्यक्रममा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। सभापति थापाले पार्टीका सङ्घीय तथा प्रदेश तथा स्थानीय सरकारमा रहेकाहरूलाई सरकारको सो बर्बरताको विरुद्ध प्रतिवाद गर्न सचेत गराउनु भएको छ। उहाँले सरकारले सुकुम्बासी बस्तीमा बर्बरता देखाएर पनि कम्फर्टेबल फिल गरिरहेको भन्दै यस्तो शासक आफूले यसअघि नदेखेको दावी समेत गर्नुभयो।
यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता।
सभापति थापाले सरकारले बल प्रयोग गर्दा नागरिकका पीडालाई समेत व्यवस्था गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सभापति थापाले सुकुम्बासीको पक्षमा काम गर्नुपर्ने तर्फ केन्द्रित हुन कङ्ग्रेसले नेतृत्व गरिरहेका प्रदेश र स्थानीय सरकारलाई पनि सचेत गराउनु भएको छ।
प्रतिनिधि सभाका सांसदहरूले भूमि तथा अव्यवस्थित बसोबासीको समस्या तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भए यता विभिन्न आयोग गठन भए पनि वास्तविक भूमि नागरिकले अझै लाल पूर्जा नपाएको गुनासो गर्नुभयो। उहाँले आयोगको नाममा राज्यकोषबाट अर्बौं रुपियाँ खर्च भए पनि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान हुन नसकेको टिप्पणी गर्नुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले कमैया पुनर्स्थापनामा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद सन्तोष सुब्बाले सुकुम्बासी व्यवस्थापनसँगै बसाइसराईको समस्या गम्भीर राष्ट्रिय चुनौतीका रूपमा रहेको बताउनु भएको छ। उहाँले बेरोजगारी र गरिबीका कारण पहाडबाट तीव्र बसाइसराई भइरहेको उल्लेख गर्दै यसलाई रोक्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानमा सरकार गम्भीर बन्न जरुरी रहेको धारणा व्यक्त गर्नुभएको छ। सरकारले काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर 2000 भन्दा बढी परिवारलाई विस्थापित गरेपछि देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित भएका छन्। सरकारले अतिक्रमित जमिन र बसोबासको लगत निकाल्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिनुले पनि सुकुम्बासीहरू आन्दोलित भएका हुन्। काठमाडौँका सुकुम्बासी जस्तै आफूहरू पनि विस्थापित हुनुपर्ने हो कि भन्ने डरले पछिल्ला केही दिन यता देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन तीव्र पारेका छन्। यसै क्रममा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा सुकुम्बासी तथा उनीहरूको हक हित र अधिकारको पैरवी गरिरहेकाहरूले रित्तो थाल र चम्चासहित प्रदर्शन गरेका थिए। संयुक्त सुकुम्बासी मोर्चा नेपालले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले मानवाधिकारको सम्मान गर, विकासका नाममा विस्थापन बन्द गर, सुकुम्बासीको हातले रङ्गिएका हात कहाँ गएर धुन्छौ, म हिसाब सिक्दैछु ताकि हरेक अन्यायको हिसाब राख्न सकौँ लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए। त्यस्तै धनुषामा पनि सुकुम्बासीहरूले आन्दोलन गरेका छन्। शुक्रबार बिहान धनुषाको छिरेश्वर नगरपालिकाका सुकुम्बासीले मुख्य सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। सङ्घीय सरकारको परिपत्रपछि छिरेश्वर नगरपालिकाले सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। त्यसको विरोधमा शुक्रबार बिहान ढल्केबर सडक खण्डको महेन्द्रनगर स्थित औरै पुल लिएर सहभागी भएर प्रदर्शन गरेका हुन्। त्यस्तै कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित वीरेन्द्रनगर बजारमा पनि शुक्रबार भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले विभिन्न नारासहित विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सुकुम्बासीको बसोबास सुनिश्चित गर, सुकुम्बासीलाई हटाउने कार्य बन्द गर, मानवाधिकारको रक्षा गर लगायतका नारा लगाएका थिए। त्यस्तै सरकारले व्यवस्थापनका आवश्यक तयारी र संवाद बिना नै आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले वैशाख 20 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका छन्। पहिलो दिन मोतीपुरमा प्रदर्शनसहित बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई ज्ञापन पत्र बुझाएका उनीहरूले बिहिबार बुटोलमा प्रदर्शन गरेका थिए। यसै क्रममा शुक्रबार भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न र डोजर आतंक बन्द गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले उपसभामुखको भूमिका र निर्णय प्रक्रियामा पार्टीको कुनै पनि संलग्नता वा निर्देशन नरहने स्पष्ट पार्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राईले उपसभामुख पदमा निर्वाचित भएपछि सम्बन्धित व्यक्ति दलको सदस्य नरहने र तटस्थ भूमिकामा रहने संवैधानिक व्यवस्थाको स्मरण गराउनु भएको छ। अध्यक्ष राईले उपसभामुख रुबी कुमारीले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगाडि नै पार्टीबाट राजीनामा दिइसकेको बताउनुभयो। श्रम संस्कृति पार्टीले दोहोरो चरित्र देखाएको पनि बाहिर भइरहेको चर्चाको खण्डन गर्दै उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्ने र फेरि सोही प्रक्रियाबाट अगाडि सारिएका प्रधान न्यायाधीशका उम्मेद्वारलाई उपसभामुखले समर्थन गर्ने विषयमा पार्टीलाई जोड्नु गलत भएको तर्क गर्नुभएको छ। अध्यक्ष राईले उपसभामुखको मतदान गर्ने अधिकार उहाँको व्यक्तिगत र पदीय स्वतन्त्रताको विषय भएको भन्दै यसलाई पार्टीको नीतिसँग जोडेर नहेर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसद केपी खनालले भूमि आयोगका नाममा दशकौंदेखि भइरहेको राजनैतिक व्यथितिको आलोचना गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रगति समीक्षाका क्रममा बोल्दै उहाँले 7 दशकदेखि लालपूर्जाको सपना देखाएर राज्यको अर्बौं रुपियाँ कार्यकर्ता पाल्नमा खर्च गरिएको भन्दै अब त्यो राजनीतिक अखडा स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। म पनि पूर्जाविहीन परिवारकै छोरो हुँ, मलाई एलानी जग्गाको कुरा निकालेर विवादमा ल्याउन खोजियो, तर ती भ्रम छर्नेहरूले बुझेनन् कि म त्यही भुइँ मान्छेको छोरो हुँ जसको परिवारले पुस्तौँदेखि माटो सिच्यो तर स्वामित्व पाएन। म जस्ता लाखौँ युवा आज पनि आफ्नै आँगनमा अनागरिक झैँ बाँचिरहेका छन्, उहाँले भन्नुभएको छ। उहाँले सार्वजनिक जग्गा हडप्नु र पुस्तौँदेखि भोगचलन गर्दै आएको ऐलानी जग्गामा बस्नु बीचको भिन्नता बुझ्न राज्यलाई आग्रह गर्नुभयो।
सांसद खनालले पुराना दलहरूले बनाएका 22वटा आयोगले केवल राज्यको धुकुटी सिद्ध्याउने बाहेक काम नगरेको उल्लेख गर्दै अब पार्टीको झण्डा बोक्ने कार्यकर्ता होइन, प्रविधि र माटो बुझ्ने विज्ञ सम्मिलित शक्तिशाली समिति बनाउन माग गर्नुभएको छ। उहाँले सार्वजनिक जग्गा नमासेर पुस्तौँदेखि बसोबास गरिरहेका अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिन माग गर्नुभएको छ। त्यस्तै वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबासको अधिकार सुनिश्चित गर्न र शक्ति र पहुँचको भरमा जग्गा हडप्नेलाई नक्कली सुकुम्बासीको रूपमा उल्लेख गर्न माग गर्नुभएको छ। परराष्ट्रमन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीतिलाई समय सापेक्ष, वस्तुपरक र प्रभावकारी बनाउन प्राज्ञिक अनुसन्धान एवं बौद्धिक बहसको भूमिका अपरिहार्य भएको बताउनु भएको छ। नेपाल काउन्सिल अफ वर्ल्ड एफेयर्सको वार्षिक उत्सवको अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। अहिले परराष्ट्र नीति उच्चस्तरीय भ्रमण र सन्धि सम्झौतामा मात्र सीमित नरहेको बताउनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको सुरक्षा र मर्यादा, डिजिटल अर्थतन्त्र मार्फत नेपाली युवाको विश्व बजारमा पहुँच र महामारीका समयमा खोप तथा औषधिको सुनिश्चितता जस्ता विषयहरू नेपालको कूटनीतिक प्राथमिकता रहेको बताउनु भएको छ। मन्त्री खनालले वर्तमान विश्वले जलवायु सङ्कट, विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध र ऊर्जा सुरक्षा जस्ता बहुआयामिक चुनौतीहरूको सामना गरिरहेको बताउनु भएको छ। परराष्ट्र मन्त्री खनालले औपचारिक कूटनीतिले कतिपय संवेदनशील विषयहरूमा तत्काल संवाद अगाडि बढाउन नसक्ने अवस्थामा ट्र्याक टु डिप्लोमेसी दोस्रो तहको कूटनीति मार्फत औपचारिक र बौद्धिक संवाद चलाउन एनसीडब्ल्यूले पुलको काम गर्नुपर्नेमा जोड दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जल तथा मौसम पूर्वानुमान र जलवायु विश्लेषण सेवालाई थप वैज्ञानिक र परिष्कृत बनाउन सरकार लागि परेको बताउनु भएको छ। हिजो ललितपुरमा जल तथा मौसम विज्ञान विभागले आयोजना गरेको मनसुन फोरम कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले जल तथा मौसम सेवाको गुणस्तर सुधारका लागि अवलोकन केन्द्रहरूको राष्ट्रिय सञ्जाल विस्तार, दिगो व्यवस्थापन तथा अत्याधुनिक प्रविधिको प्रयोग मार्फत प्रभावकारी पूर्वानुमान प्रणाली विकास आवश्यक रहेको बताउनु भएको छ। उहाँले जल तथा मौसम सम्बन्धी अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राख्दै स्थान विशेष पूर्वानुमान प्रणाली सञ्चालन गर्न लगानी बढाउनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले पूर्व सूचना प्रणालीलाई नवीन प्रविधिसँग जोड्दै सबै नागरिकको पहुँचमा पुर्याउनका लागि वित्तीय परिचालन गरिने बताउनु भएको छ। यस वर्षको मनसुनमा औसतभन्दा कम वर्षाको प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन अर्थात् 4 महिनाको ऋतुगत मौसम आकलन गर्दै देशभर औसतभन्दा कम वर्षा हुने र अधिकतम तापक्रम औसतभन्दा बढी हुने जनाएको छ। विभागका मौसमविद सुदर्शन उमागाईले दक्षिण एसियाली जलवायु पूर्वानुमान मञ्चले सन् 2026 को मनसुन अवधिमा दक्षिण एसियाका अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको र सोही अनुसार विभागले औसतभन्दा कम वर्षा हुने पूर्वानुमान गरेको बताउनु भएको छ। उमागाईका अनुसार कर्णाली, बागमती र कोशी प्रदेशका उत्तरी भूभाग बाहेक अधिकांश क्षेत्रमा औसतभन्दा कम वर्षा हुनेछ। उहाँले नेपालको उत्तर पश्चिमी क्षेत्रमा भने सरदर वर्षा हुने अनुमान गरिएको बताउनु भएको छ। मौसमविद उमागाईका अनुसार कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55% देखि 65% सम्म छ भने सुदूरपश्चिम प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशका पश्चिमी भूभाग र कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45% देखि 55% सम्म रहेको छ। उहाँले कर्णाली प्रदेशका उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% सम्म रहेको बताउनु भएको छ। न्यूनतम तापक्रम देशभर तापक्रम समेत सरदरभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र बागमती प्रदेशका उत्तरी भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55% देखि 65% सम्म रहेको विभागको प्रक्षेपण छ। दक्षिण एसियाली जलवायु पूर्वानुमान मञ्चलाई उद्धृत गर्दै मौसमविद उमागाईले पछिल्ला वर्षहरूमा दक्षिण एसियामा चरम जलवायु घटनाहरू तीव्र बन्दै गएको उल्लेख गर्दै असामान्य वर्षा, लामो सुक्खा अवधि, भीषण गर्मी र बाढी पहिरोको जोखिम बढेको बताउनुभयो। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 तारिक भए पनि पश्चिमी न्यून चापीय प्रणाली तथा स्थानीय वायुको प्रभावका कारण केही दिन अगाडि वा पछि हुने गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले पार्टीलाई वामपन्थी, प्रगतिशील, देशभक्त र समाजवादी धाराको रूपमा स्थापित गर्ने निर्णय गरेको छ। साथै प्रलोपाले समान विचार राख्ने शक्तिहरूसँग एकता र ध्रुवीकरण गर्ने नीति लिएको छ। पार्टीको अध्यक्ष परिषदको बैठकले पहिलो एकता महाधिवेशनसम्मका लागि सन्तोष परियारको अध्यक्षतामा बैठकहरू सञ्चालन गर्ने गरी कार्यविभाजन समेत गरेको छ। गत वैशाख 11 र 12 गते सम्पन्न केन्द्रीय कमिटिको विस्तारित बैठकले दिएको अधिकार प्रयोग गर्दै अध्यक्ष परिषदले साङ्गठनिक र राजनीतिक निर्णयहरू सार्वजनिक गरेको हो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट अलगिनु भएको छ। भट्टराई प्रलोपा संरक्षक रहनुभएको थियो। भट्टराईले आफू कुनै साङ्गठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रहन चाहेको कुरा प्रलोपालाई जानकारी गराउनु भएको थियो। त्यसअनुसार पार्टीले वैयक्तिक छनौटलाई उच्च सम्मान गर्दै भट्टराईलाई शुभकामना दिने निर्णय गरेको छ। साथै प्रलोपाले अध्यक्ष परिषद सदस्य सुदन किराँतीलाई पनि शुभकामना दिएको छ। किराँती हिजो संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। सुर्खेतकी 16 वर्षीय बालिका इनिसा विकको बलात्कार र हत्या प्रकरणमा उच्च अदालत सुर्खेतले जिल्ला अदालतकै आदेश सदर गरेको छ। बिहिबार न्यायाधीश हरिप्रसाद जोशी र खेमराज भट्टको संयुक्त इजलासले जिल्ला अदालत सुर्खेतले गरेको आदेश कानुन सम्मत रहेको भन्दै जस्ताको त्यस्तै सदर गरेको उच्च अदालत सुर्खेतका प्रवक्ता प्रेमप्रकाश थापाले जानकारी दिनुभएको छ। गत चैत 17 गते जिल्ला अदालत सुर्खेतले इनिसा विकको बलात्कार र हत्या प्रकरणमा 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन आदेश दिएको थियो। त्यतिखेर जिल्ला न्यायाधीश दीपक ढकालको बाल इजलास नम्बर 1 ले 4 जना किशोरलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म बाल सुधार गृहमा पठाउने आदेश दिएको थियो। नेपाल कृषि अनुसन्धान परिषदले कृषि अनुसन्धानको क्षेत्रमा काम गर्नका लागि बजेट र जनशक्ति दुवैको कमी भएको जनाएको छ। परिषदका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले संस्थाले झेल्नु परिरहेको समस्याबारे जानकारी गराउँदै उक्त समस्या समाधान हुने गरी आगामी आर्थिक वर्षको बजेटमा त्यसको व्यवस्था गर्न कृषि मन्त्रालयलाई आग्रह गर्नुभएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले कृषि अनुसन्धानमा लगानी बढाउन पनि आवश्यक रहेको बताउनु भएको छ। कायम मुकायम कार्यकारी निर्देशक श्रेष्ठले कृषि फार्महरू जीर्ण रहेको र सवारी साधनको समेत अभावमा परिषद रहेको गुनासो गर्नुभयो। सरकारले कृषि क्षेत्रको विकासका लागि आवश्यक व्यवस्था गर्न ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाह बन्दै गएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक विशेष कार्यक्रमका बीच अर्क राई नेतृत्वको संस्कृति पार्टीमा प्रवेश गर्दै किराँतीले यस्तो टिप्पणी गर्नुभएको हो। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको उहाँको आरोप थियो। उहाँले पार्टीहरू धार्मिक संस्था जस्ता भएको र नेताहरूको देवत्वकरण भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। मुलुकका पुराना राजनैतिक दलहरूमा तानाशाही प्रवृत्ति हाबी भएको र बिचौलियाको घेराबन्दीमा नेतृत्व फसेको आरोप लगाउनुभयो। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेता किराँतीले आफूले पुरानो दल नेकपा माओवादी केन्द्र त्याग्नुको मुख्य कारण आन्तरिक लोकतन्त्रको अभाव र नेतृत्वको कार्यशैली रहेको स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्र आफ्ना कुरा राख्न 2 मिनेटको समय समेत नदिएको आरोप लगाउनु भएको छ। किराँतीले अबको राजनैतिक बाटो प्रकृति, संस्कृति र प्रविधिको समायोजन हुनुपर्नेमा जोड दिनुभयो। पुँजीको विकास नगरी देश समृद्ध नहुने उल्लेख गर्दै उहाँले संस्कृति पार्टीले यही दर्शनलाई बोकेर अगाडि बढ्ने बताउनु भएको छ। गायक रामकृष्ण ढकालले साइबर ब्युरोमा उजुरी दिनुभएको छ। ढकालले आफ्नो मानहानि हुने गरी सामाजिक सञ्जालमा पोस्ट गरेको भन्दै इमेल मार्फत ब्युरोमा उजुरी दिनुभएको छ। उजुरी दर्ता भई अनुसन्धान अगाडि बढेको ब्युरोका एसपी दिलीप गिरीले जानकारी दिनुभएको छ। ढकालले दुईवटा फेसबुक लिङ्क समेत समावेश गरी उजुरी दिनुभएको थियो। भारतले नेपालको तयारी चिया प्रवेशमा नयाँ कानुनी तगारो लगाउँदा एक साता यता नेपाली चियाको भारत निर्यात ठप्प भएको छ। भारतीय चिया बोर्डले यसअघि अभ्यासमा रहेको प्रावधान खारेज गर्दै कडा नियम लागू गरेपछि मे 1 देखि नै नेपालबाट भारतीय बजारमा चिया निर्यात रोकिएको हो। नेपालबाट सबै प्रक्रिया पूरा गरेर भारतीय नाका पुगेका चिया बोकेका गाडीहरू भारतीय नाका पानीट्याङ्कीमा रोकिएका छन्। गाडी रोकिएपछि उद्योगीहरूले थप चिया पठाएका छन्। भारतीय चिया बोर्डले आफूले लागू गरेको नयाँ प्रावधानलाई स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर भनेको छ। यसअनुसार अब नेपालबाट चिया बोकेर जाने हरेक गाडीमा लोड भएको चियाको नमुना प्रयोगशाला परीक्षण गर्नुपर्नेछ। यसअघि भारत जाने चियाको एउटा नमुना प्रयोगशालामा जाँचेर पास भएपछि 3 महिना वा 20वटा गाडीसम्म निर्यात गर्न पाइने सुविधा थियो। तर मे 1 देखि लागू हुने गरी प्रत्येक गाडीको चिया परीक्षण गर्नुपर्ने प्रावधान कार्यान्वयन गरिएको छ। यो प्रावधानले झन्झट र त्रास दुवै बढाएको नेपाली चिया निर्यातकर्ताहरूको भनाइ छ। भारतले नेपालको सीमा नजिकै कुनै पनि प्रयोगशाला स्थापना गरेको छैन। त्यसैले निर्यात हुने सबै खाद्यवस्तुको परीक्षण कलकत्तामा मात्र हुँदै आएको छ। पूर्वी नाकामा रहेका उद्योगिक व्यवसायीहरूको संस्था मेची उद्योग वाणिज्य सङ्घ मेचीनगरका कार्यकारी निर्देशक गोपाल बस्नेतले भन्नुभयो, कोलकाताबाट नमुना परीक्षण भएर आइपुग्न कम्तीमा 2 साता लाग्छ। प्रत्येक गाडीमा भएका चियाको प्रयोगशाला परीक्षण गर्नुपर्ने प्रावधान सुरु भएको एक साता यता नेपाली चियाको भारत निकासी ठप्प भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार नेपालको पूर्वी नाका काकडभित्ताबाट तयारी चिया बोकेका गाडीहरू भारतीय नाका पाइनट्याङ्की पुग्न साथ त्यहाँ तैनात चिया बोर्डका कर्मचारीले नमुना सङ्कलन गर्ने गरेका छन्। सङ्कलित नमुना परीक्षणका लागि पश्चिम बङ्गालको राजधानी कलकत्ता पठाइन्छ। त्यहाँबाट अन्तिम परीक्षण रिपोर्ट छिटोमा एक सातामा आउँछ। नेपाली निर्यातकर्ताको अनुभवमा एक सातामै रिपोर्ट आउने घटना बिरलै हुन्छ। औसतमा 2 साता लाग्ने गरेको उनीहरूको भनाइ छ।
नेपाली सीमा नजिकै प्रयोगशाला स्थापना गरिदिन दशकौंदेखि आग्रह गर्दै आए पनि भारतीय पक्षले सुनेको नसुने गरेको छ। यसले नेपालमा उत्पादित कृषि वस्तुहरूको निर्यातलाई झन्झटिलो बनाएको छ। चिया, अदुवा, अम्रिसो, अलैँची लगायतका वस्तुको मुख्य बजार भारत हो। यीमध्ये प्रशोधन भएर तयारी अवस्थामा भारतीय बजार पुग्ने वस्तु चिया हो। चिया उद्योगीका अनुसार भारतको नयाँ प्रबन्धले लागत र झन्झट दुवै बढाइदिएको छ। यसले भारतीय बजारमा पुग्दै गर्दा नेपाली उत्पादनको प्रतिस्पर्धात्मक क्षमता घटाइदिएको छ। अमेरिका र स्कटल्यान्ड विरुद्धको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको ए राष्ट्रिय क्रिकेट टोलीले लगातार दोस्रो जित निकालेको छ। शुक्रबार माथिल्लो मुलपानी मैदानमा नेपालको ए टोलीले आइसिसी विश्वकप क्रिकेट लिग 2 को शीर्ष स्थानमा रहेको अमेरिकामाथि 3 विकेटको जित निकालेको हो। यसअघि बिहिबार लिग 2 को दोस्रो स्थानमा रहेको स्कटल्यान्डमाथि पनि नेपाल ए टोली विजयी भएको थियो। नेपालले अमेरिकाले दिएको 263 रनको लक्ष्य 7 विकेट गुमाएर 5 बल खेल्न बाँकी छँदा पुरा गर्यो। नेपालको जितमा मध्यक्रममा ब्याटिङ गरेका महेन यादवले 72 रन बनाए। उनले 80 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। कुशल मल्लले 49 बलमा 33 रन बनाए भने पवन सराफ 15 बलमा 24 रनमा not out रहे। बसिर अहमदले 18 रन जोडे। यसअघि ओपनर द्वय तीर्थराज दासले 23 रन र कप्तान अनिल कुमार शाहले 27 रन जोडेका थिए। देव खनाल 17 रनमा आउट हुँदा सन्दीप जोराले 36 रनको योगदान गरे। बलिङमा अमेरिकाका मिलिन्द कुमारले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 8 विकेटको क्षतिमा 262 रन बनाएको थियो। उसका लागि ओपनर समित पटेलले 116 रन बनाएका थिए। उनले 108 बलमा 10 चौका र 5 छक्का प्रहार गरे। हरमित सिंहले अन्त्यमा 23 बलमा not out 25 run र जसदीप सिंहले 28 बलमा not out 33 run जोडेका थिए। अभ्यास खेल भएका कारण नेपालले 10 बलर प्रयोग गरेको थियो। नेपालका लागि पवन सराफले 2 विकेट लिएका थिए। सिरिजमा नेपालले वैशाख 26 गते तेस्रो खेल स्कटल्यान्डसँग र चौथो खेल वैशाख 28 गते अमेरिकासँग खेल्नेछ। यो सिरिजपछि आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीच खेल हुनेछ। अमेरिका लिग 2 को अङ्क तालिकाको शीर्ष स्थानमा छ भने स्कटल्यान्ड दोस्रो स्थानमा रहेको छ। शुक्रबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 27.49 अङ्कले बढेर 2745.65 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। बिहिबार 2 अर्ब 93 करोड रुपियाँको कारोबार भएकोमा हिजो 3 अर्ब 28 करोड रुपियाँ बराबरको कारोबार भएको छ। शुक्रबार 235 कम्पनीको सेयर मूल्य बढेको छ भने 26 वटाको घटेको छ। यस दिन त्रिशुली जलविद्युतको मूल्य सर्वाधिक 10% बढेको छ। त्यस्तै होटल फरेस्ट इनको मूल्य 7.90% बढेर प्रति किता 1073 रुपियाँ कायम भएको छ। सर्वाधिक घट्नेमा स्वावलम्ब लघुवित्त रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तिम समयमा स्थगित गरेको निर्वाचनका लागि करिब 55 लाख रुपियाँ खर्च गरेको पाइएको छ। एन्फाको आर्थिक विषयमा छानबिन गर्न गठित छानबिन उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार संस्थाले निर्वाचनको तयारीका लागि भन्दै 55 लाख रुपियाँ खर्च गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आग्रहमा कमल भट्टराईको संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदन युवा तथा खेलकुद मन्त्रालयमा बुझाएको छ। मन्त्रालय स्रोतका अनुसार एन्फाले निर्वाचनको नाममा करिब 55 लाख रुपियाँ खर्च गरेको देखिन्छ। निर्वाचनका लागि 65 लाख कार्य समिति बैठकबाट पारित भएको देखिन्छ। राखेप स्रोतको भनाइ छ, त्यसमा करिब 55 लाख खर्च भइसकेको प्रतिवेदनमा लेखिएको छ। उक्त रकम निर्वाचनको तयारीमा झापा आउने जाने र खाने बस्नेमा खर्च गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। निलम्बनको क्रममा पनि निर्वाचन अगाडि बढाएर 55 लाख खर्च गरेको प्रतिवेदनमा औँलाएका छौँ, राखेप स्रोतको भनाइ छ। तहगत निर्वाचन गर्न अस्वीकार गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई चैत 11मा 3 महिनाका लागि निलम्बन गरेको थियो। तर एन्फाले निर्वाचन गर्ने अड्डी कस्दै झापा पुगेको थियो। पदाधिकारी सहितका प्रतिनिधि झापा पुगेपछि एन्फाले एक दिन अघि निर्वाचन स्थगित गरेको थियो। एन्फाले एक वर्षमा मुद्दा लड्न करिब 1 करोड रुपियाँ खर्च गरेको पाइएको छ। गत वर्ष परेका 24वटा मुद्दा लड्न एन्फाले 97.5 लाख रुपियाँ खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। एन्फा विरुद्ध अर्ली इलेक्सन रोक्नेदेखि अदालतको अपहेलनासम्मका मुद्दा परेका थिए। यस्तै एन्फाले खेल सामग्री कम्पनी केल्मीसँग टेन्डर बिना $50,000 को सामान खरिद गरेको भेटिएको छ। सार्वजनिक खरिद ऐनमा 20 लाखभन्दा बढीको खरिदमा टेन्डर गर्नुपर्ने व्यवस्था छ, तर एन्फाले टेन्डर बिना नै कोटेसन मार्फत केल्मीसँग खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। उक्त विषयमा एन्फाले भने फिफाको नियमअनुसार कोटेसनबाट खरिद गरेको बयान दिएको छ। आगामी अगस्त सेप्टेम्बरमा हुने युरोपियन T20 premier league क्रिकेटका लागि नेपालका T20 टोलीका कप्तान तथा एक दिवसीय टोलीका उपकप्तान अलराउन्डर दिपेन्द्र सिंह ऐरी आबद्ध भएका छन्। उनी नेदरल्यान्डको टोली आम्स्टर्डम फ्लेम्सका लागि आबद्ध भएका हुन्। माइकल मार्स कप्तान रहेको यो टोलीमा दिपेन्द्रलाई आबद्ध गरिएको पत्रकार ब्रेटवुड डे जोङले एक्समा लेखेका छन्। यो टोलीमा क्यानाडाका युवराज सामरा र इटलीका अली हसन पनि आबद्ध रहेका छन्। यो लिग नेदरल्यान्डका दुई टोली सहित आयरल्यान्ड र स्कटल्यान्डका दुई दुई टोली बीच हुनेछ। यो लिग नेदरल्यान्डका दुई टोली सहित आयरल्यान्ड र स्कटल्यान्डका दुई दुई टोली गरी 6 टोली बीच प्रतिस्पर्धा हुने तय छ। आयोजक 3 देशको क्रिकेट सङ्घ रहेको छ। यो लिग 6वटा मैदानमा झन्डै एक महिना चल्नेछ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरान दबावका अगाडि नझुक्ने बताएका छन्। अमेरिकाले स्ट्रेट अफ हर्मुजमा रहेका इरानी सैन्य अखडामाथि हमला गरेपछि प्रतिक्रिया दिँदै विदेश मन्त्री अराक्चीले जब अवस्था कूटनीतिक समाधानतर्फ अगाडि बढ्छ त्यही बेला अमेरिका खतरनाक सैन्य हमलाको बाटो लिने गरेको भन्दै यस्तो दबावले इरान नझुक्ने बताएका छन्। के केवल यही घटिया दबाव बनाउने रणनीति हो, अराक्चीले प्रश्न गर्दै लेखेका छन्, या यो कुनै विध्वंसक काम हो जो एकपटक फेरि पनि अमेरिकी राष्ट्रपतिलाई एक नयाँ दलदलमा धकेलिरहेको छ? कारण जेसुकै भए पनि नतिजा सधैँ एकै आउने उनले बताएका छन् र त्यो हो कि इरान कहिले दबाव अगाडि झुक्दैन उनले भनेका छन्। अराक्चीले अमेरिकी खुफिया एजेन्सी सीआईएले इरानमा मिसाइल भण्डारबारे लगाएको अनुमान पनि गलत रहेको बताएका छन्। हामीसँग मिसाइल भण्डार र लन्चरको क्षमता 28 फेब्रुअरीको तुलनामा 75% छैन, सही आँकडा 120% हो उनले भनेका छन्। चीनले आफ्ना सैन्य क्षेत्रमा जारी शुद्धिकरण अभियानबीच दुई पूर्व रक्षा मन्त्रीलाई भ्रष्टाचारको आरोपमा निलम्बित मृत्युदण्ड सजाय सुनाएको छ। राज्य सञ्चार माध्यमका अनुसार पूर्व रक्षा मन्त्री वाई फिङ्गे र ली साङफुलाई घुस लिएको अभियोगमा दोषी ठहर गर्दै सैनिक अदालतले 2 वर्षको निलम्बनसहित मृत्युदण्ड दिएको एडिसन.सीएनएनले लेखेको छ। अदालतले उनीहरूको सजाय 2 वर्षपछि जीवन कैदमा रूपान्तरण हुन्छ र यसका लागि उनीहरूले सजाय पाएको समयबीच कुनै गम्भीर अपराध भने गर्नु हुँदैन। 72 वर्षीय वैले सन् 2018देखि 2023सम्म रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए भने 68 वर्षीय लीले सन् 2023मा करिब 8 महिना मात्र उक्त पद सम्हालेका थिए। दुवैलाई सन् 2023मै सेनाको भ्रष्टाचार विरोधी निकायले अनुसन्धानको दायरामा ल्याएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले पछिल्लो समय सैन्य नेतृत्वमै व्यापक हेरफेर गर्दै उच्च तहसम्म शुद्धिकरण अभियान अगाडि बढाएका छन्। यसै क्रममा जनवरीमा उनले शीर्ष सैन्य अधिकारी झाङ युजियाङलाई पदबाट हटाएका थिए। तमिलनाडुमा अभिनेता विजय थालापति मुख्यमन्त्री बन्ने लगभग निश्चित भएको छ। टिभिकेलाई सीपीआई र सीपीआईएमले समर्थन दिने घोषणा गरिसकेका छन्। टिभिकेले विधानसभा निर्वाचनमा 108 सिट जितेको छ। विजयले 2 सिटमा जित हासिल गरेकाले उनले 1 सिट छोड्नुपर्नेछ। यस्तोमा बहुमतका लागि थप 11 विधायक आवश्यक पर्छ। कङ्ग्रेसका 5 विधायकले पहिले नै टिभिकेलाई समर्थन दिइसकेका छन्। सीपीआई, सीपीआईएम र भिसिकेसँग दुई दुई गरी कुल 6 विधायक छन्। यसरी टिभिकेलाई सरकार गठनका लागि आवश्यक 118 विधायकको सङ्ख्या पुरा भएको हो। यसैबीच टिभिकेका प्रमुख विजयले लगातार दोस्रो दिन राज्यपालसँग भेट्ने समय मागेका छन्। यसअघि मे 6 र 7मा उनले राज्यपालसँग भेटेका थिए। एमबी होन्डियसँग सम्बन्धित हान्टा भाइरस प्रकोप अझ फैलिन सक्ने जोखिम रहेको चेतावनी दिएको छ। यद्यपि समयमै कडा स्वास्थ्य सावधानी अपनाएमा यो प्रकोप सीमित स्तरमै नियन्त्रण गर्न सकिने अपेक्षा गरिएको छ। हालसम्म यस प्रकोपका कारण 3 जनाको मृत्यु भइसकेको छ, 5 जनामा पुष्टि भएको छ र 3वटा शङ्कास्पद सङ्क्रमणका केसहरू देखिएका छन्। सङ्क्रमित तथा शङ्कास्पद बिरामीलाई बेलायत, जर्मनी, नेदरल्यान्ड्स, स्विजरल्यान्ड र दक्षिण अफ्रिकामा उपचार वा आइसोलेसनमा राखिएको छ। यो सङ्क्रमण एमबी होन्डियस नामक क्रुज जहाजसँग जोडिएको छ, जसले अर्जेन्टिनाको उसुआइआबाट यात्रा सुरु गरी क्यानरी टापुतर्फ समुद्री यात्रा गरिरहेको थियो। यात्राका क्रममा केही यात्रुहरूमा अचानक गम्भीर लक्षण देखिन थालेपछि स्वास्थ्य अधिकारीले जहाजमा फैलिएको सङ्क्रमणबारे अनुसन्धान सुरु गरेका थिए। प्रारम्भिक अनुसन्धानका अनुसार एक यात्रु अर्जेन्टिनामा जहाज चढ्नु अघि नै सङ्क्रमित भएको हुन सक्ने र पछि जहाजमा अन्य यात्रुहरूमा सङ्क्रमण फैलिएको हुन सक्ने अनुमान गरिएको छ। डब्ल्युएचओका महानिर्देशकका अनुसार हान्टा भाइरसको इन्क्युबेसन अवधि 6 हप्तासम्म हुन सक्ने भएकाले आगामी दिन वा हप्ताहरूमा थप सङ्क्रमणका केसहरू देखिन सक्ने सम्भावना रहन्छ। उनले यो रोगको विकासक्रमलाई नजिकबाट निगरानी गरिरहेको र अन्तर्राष्ट्रिय समन्वयन आवश्यक रहेको बताएका छन्। यता डच क्रुज जहाज एमबी होन्डियसमा हान्टा भाइरस प्रकोपको खबरले विश्वलाई नै चिन्तित बनाएको छ। जहाजमा कुल 149 जना फँसेका छन्। रिपोर्टका अनुसार तीमध्ये 2 भारतीय चालक दलका सदस्य पनि छन्। जहाज ओसन वाइड एक्सपेडिसनद्वारा सञ्चालित छ। हाल अफ्रिकाको केप भर्डे नजिक लगरमा रहेको छ।
जहाजमा हान्टा भाइरसको प्रकोपका कारण अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ। गम्भीर बिरामी भएका एकजना यात्रुलाई उपचारका लागि दक्षिण अफ्रिका पठाइएको छ। बाँकी संक्रमितहरूको उपचार भइरहेको छ। कम्पनीले अब यात्रु र चालक दलको राष्ट्रियताको सूची जारी गरेको छ, जसमा 23 जना समावेश छन्। पहिले यस्तो विस्तृत जानकारी उपलब्ध थिएन। विवरण अनुसार सूचीमा 2 भारतीय चालक दलका सदस्य छन्। उनीहरूको नाम, पद र स्वास्थ्य स्थिति खुलासा गरिएको छैन। WHO र स्थानीय स्वास्थ्य अधिकारीहरूले स्थितिको निगरानी गरिरहेको बताएका छन्। हाल जहाजमा रहेका सबैलाई अलग्गै बस्न र सावधानी अपनाउन निर्देशन दिएको छ। WHOले Canada, Denmark, German, Netherland, New Zealand, Saint Peters र Nevis, Singapore, Sweden, Switzerland, Turkey, बेलायत र अमेरिका गरी 12 देशका लागि अलर्ट जारी गरेको छ। यी देशका नागरिकहरू यात्राको सुरुमा दक्षिण एटलान्टिक महासागरको दुर्गम ब्रिटिस क्षेत्र सेन्ट हेलेनामा ओर्लिएका थिए। संयुक्त अरब इमिरेट्सले इरानबाट मिसाइल र ड्रोन आक्रमण भइरहेको जनाएको छ। युएईको रक्षा मन्त्रालयले अरबी भाषामा जारी गरेको वक्तव्यमा देशभरि मिसाइल र मानवरहित हवाई साधन विरुद्ध प्रतिक्रियात्मक कारबाही जारी रहेको जानकारी दिएको छ। विस्फोट जस्ता आवाज सुनिएको थियो। सुरक्षा निकायले सर्वसाधारणलाई शान्त रहन र सम्बन्धित निकायबाट जारी गरिएका सुरक्षा निर्देशनहरू पालना गर्न आग्रह गरेका छन्। यसअघि अप्रिल 9 मा अमेरिका इरान युद्धविराम सुरु भएसँगै युएईले आफ्नो हवाई क्षेत्र सुरक्षित गरेको घोषणा गरेको थियो। तर त्यसपछि पनि युएईले इरानबाट आएका आक्रमणहरू अवरोध गर्दै आएको बताएको छ। पछिल्ला 2 महिनामा इरानबाट भएका आक्रमणमध्ये सबैभन्दा धेरै आक्रमण युएईले सामना गरेको जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज माइग्रेन अर्थात् आधा टाउको दुखाइ, माइग्रेन के हो यो सम्बन्धी जानकारी लिएर आएका छौँ। माइग्रेन भनेको टाउको एकातिर वा कहिलेकाहीँ दुवैपट्टि बारम्बार दुखाइ हुने, धड्किने वा चिमोटे जस्तो महसुस हुने तीव्र दुखाइ हो। यो सामान्य टाउको दुखाइभन्दा फरक हुन्छ र लामो समयसम्म रहन सक्छ, केही घन्टादेखि लिएर 2-3 दिनसम्म। माइग्रेन सुरु हुनु अघि केही व्यक्तिमा आउरा देखिन सक्छ, जसमा आँखामा झिल्का देखिने, धमिलो देखिने, शरीर झमझमाउने वा बोल्न गाह्रो हुने जस्ता सङ्केतहरू देखा पर्न सक्छन्। यसका साथमा वाकवाकी लाग्ने, बान्ता हुने, उज्यालो वा ठुलो आवाज सहन नसक्ने, थकान तथा कमजोरी हुने जस्ता लक्षणहरू पनि देखिन्छन्। माइग्रेनका प्रमुख लक्षणहरू: टाउको एकातिर, कहिलेकाहीँ दुवैपट्टितिर तीव्र दुखाइ हुनु, धड्किने वा गहिरो पीडा जस्तो महसुस हुनु, वाकवाकी लाग्नु वा बान्ता हुनु, उज्यालो प्रकाश, फोटोफोबिया र ठुलो आवाज, फोनोफोबिया सहन नसक्नु, आँखामा झिल्का जस्तो देखिनु वा धमिलो दृष्टि हुनु, थकान, चिडचिडापन, ध्यान केन्द्रित गर्न गाह्रो हुनु, शारीरिक गतिविधि गर्दा दुखाइ झन बढ्नु। त्यस्तै माइग्रेन हुने मुख्य कारणहरूमा मानसिक तनाव, चिन्ता र अत्याधिक सोच, निन्द्राको कमी, अनियमित सुत्ने उठ्ने बानी, धेरै समय मोबाइल, टिभी वा कम्प्युटर प्रयोग, कफी, मदिरा, चुरोट तथा अत्याधिक मसालेदार तथा प्रोसेस्ड खाना, हर्मोनल परिवर्तन, विशेष गरी महिनावारीको समयमा महिलामा यो समस्या हुन्छ। त्यस्तै पानी कम पिउनु, अनियमित भोजन वा लामो समय खाली पेट बस्नु, मौसम परिवर्तन वा धेरै गर्मी वा चिसो, तेज प्रकाश वा ठुलो आवाज। अब यसको प्राकृतिक उपचार के छ त? सबैभन्दा पहिलो पानी उपचार। दिनभरि पर्याप्त मात्रामा तातो वा सामान्य पानी पिउनु, यसले शरीरको विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ। त्यस्तै टाउको दुखेको भागमा त्यस्तै चिसो माटोको लेप निधार वा टाउकोमा लगाउँदा पनि तातोपन घटाई दुखाइ कम गर्न सहयोग गर्छ। त्यस्तै हल्का वा फलाहार उपवासले पाचन प्रणाली सुधार गरी माइग्रेनको आवृत्ति घटाउन सक्छ। त्यस्तै बिहानको हल्का घामले शरीरमा भिटामिन डी बढाएर समग्र स्वास्थ्य सुधार गर्छ। त्यस्तै घरमै गर्न सकिने केही घरेलु उपायहरू के के छन् त? सबैभन्दा पहिलो अदुवा र मह मिसाएर बिहान सेवन गर्ने, सुजन कम गर्न सहयोगी हुन्छ। त्यस्तै तुलसीको पातको रस वा चिया सेवन गर्ने, पर्याप्त पानी पिउने, दिनमा करिब 2 देखि 3 लिटर पानी पिउने। त्यस्तै नियमित समयमा सुत्ने र उठ्ने, करिब 7 देखि 8 घण्टाको निन्द्रा आवश्यक हुन्छ। त्यस्तै लामो समय खाली पेट नराख्ने, तेज प्रकाश, ठुलो आवाज र गन्धबाट टाढा रहने, मोबाइल प्रयोग कम गर्ने र मेडिटेसन र गहिरो श्वास प्रश्वास अभ्यास गर्ने। कस्तो अवस्थामा चिकित्सकसँग परामर्श गर्ने त? दुखाइ अत्यन्त धेरै वा बारम्बार हुने भएमा, औषधि खाँदा पनि राहत नपाएमा, दृष्टि गुम्ने, बोली अस्पष्ट हुने र शरीर सुन्निने जस्ता असामान्य लक्षण देखिएमा र अचानक धेरै तीव्र टाउको दुखाइ सुरु भएमा पनि चिकित्सकलाई देखाउनुपर्छ। माइग्रेन जीवनशैलीसँग गहिरो रूपमा सम्बन्धित समस्या हो। केवल औषधिमा निर्भर नभई सही खानपान, नियमित दिनचर्या, तनाव व्यवस्थापन, योग, प्राणायाम तथा प्राकृतिक उपचार अपनाएमा यसलाई दीर्घकालीन रूपमा नियन्त्रण गर्न सकिन्छ। समयमै सचेत भएर स्वस्थ जीवनशैली अपनाउनु नै माइग्रेनबाट बच्ने र दीर्घकालीन स्वास्थ्य कायम गर्ने सबैभन्दा प्रभावकारी उपाय हो।
अपनाउनु नै। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।